नमस्कार दर्शकबिन, स्वागत छ हजुरहरू सम्पूर्णलाई हाम्रो च्यानल ज्योतिषीय संसार युट्युब च्यानलमा। आदरणीय मित्रहरू, आज हामी 2082 सालको विशेष गरी दुर्गा पक्ष प्रारम्भ भइसकिसकेको छ। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवो दात्रे स्वाहा स्वधा नमस्तुते। मित्रहरू, 2082 साल नवदुर्गा भगवतीको आराधना, यस नवरात्रिको विशेष महिमा, घटस्थापना कसरी गर्ने, कतिखेर गर्ने, फुलपाती कतिखेर भित्र्याउने, कुन दिन भित्र्याउने आदि सम्पूर्ण विशेष जानकारी पनि लिएर उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला, किनकि तपाईहरूलाई यहाँ हामी विशेष महत्त्वपूर्ण र जानकारी दिनका लागि उपस्थित भएका छौँ। यस नवरात्र 9 दिन दुर्गा भगवतीको आराधना गर्नाले सच्चा हृदय र चोखो हृदयका साथ सच्चा मनले यदि हामी दुर्गा भगवतीको उपासना गर्यौँ भने जीवनमा अनेकौं प्रकारका सङ्कटहरू निवारण हुनेछन्। देवी दुर्गा माता हाम्री मा ममतामयी दुर्गा भगवानीको असीम कृपा प्राप्ति हुनेछ। घरमा सुख शान्ति, सम्पूर्ण प्रकारका कलेशहरू कष्टहरूबाट हामीलाई जीवनमा अवश्य नै मुक्ति प्राप्ति हुनेछ। घरमा श्री प्राप्ति हुनेछ, लक्ष्मी प्राप्ति हुनेछ, वैभवता प्राप्ति हुनेछ। विशेष गरी यस नवरात्र हामी विशेष जानकारी दिँदैछौँ। अवश्य नै सकेसम्म हजुरहरूले नियमलाई पालना गरेर अगाडि बढ्नुभयो भने जीवनमा अनेक प्रकारका कष्टबाट विशेष सफलता प्राप्ति हुनेछ। देवी दुर्गाको अनुसार यस आराधना, भक्ति आराधनाले जीवनमा अनेकौं प्रकारका फलस्वरूप हामीलाई धन धान्य आरोग्य सुख शान्ति र समृद्धि पनि प्राप्ति हुनेछ। विशेष गरी यस नवरात्र घटस्थापना ग्रह गोचरीको आधारमा विशेष गरी हामीले जानकारी पनि तपाईलाई दिइसकेका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिन भने नबिर्सिनुहोला। मित्रहरू, सर्वप्रथम त चर्चा गरौँ घटस्थापनाको दिन। 2082 सालको असोज 6 गतेका दिन विशेष गरी घटस्थापनाको दिन हामी विशेष गरी यस दिनका दिन सोमबार हाम्रो घटस्थापना हुनेछ र विशेष गरी तपाईले घटस्थापनाको साइत हामीलाई प्राप्त भए अनुसार नेपाल पञ्चाङ्ग निर्णय अनुसार हामीलाई घटस्थापनाको साइत भने बिहानको 9:13 मिनेटमा हामीलाई प्राप्त भएको छ। विशेष गरी यस दिनका दिन, यस नवरात्रिको पहिलो दिन।